नमस्कार, यहाँलाई स्वागत छ। म आरपी सिर्जन। आज हामी कुराकानी गर्नेछौँ वैदेशिक रोजगारीमा जुन अनलाइन प्रणाली सुरु गरियो त्यसको विषयमा हामी आज कुराकानी गर्दैछौँ। अन्तिमसम्म रहनुहोला, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईँले जब कुनै पनि भिडियो पाउनुहुन्छ यहाँलाई सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गर्नुहोला, यो चाहिँ भन्नु पर्यो। तपाईँले वाट्सएपमा कुनै पाउनुभयो भने कसरी गर्न सक्छ, सपोज फर इक्जाम्पल यो भयो, यसमा तपाईँ यस्तो पाउनुभयो भने जस्ट अन्स गरेर यसरी ओपन गरिन्छ। गरिसकेपछि यो भयो, फेरि यहाँनिर जुन नाम आउँछ यहाँनिर सब्सक्राइब आउँछ, यसरी सब्सक्राइब गरेर यहाँ एउटा घन्टी आउँछ, घन्टीलाई क्लिक गरिदिनुहोस्। त्यसो गरेपछि तपाईँले मैले राख्ने सबै भिडियोहरू हेर्न सक्नुहुन्छ। यो भयो एउटा कुरा है, यसलाई अहिले मैले बन्द गरिदिएँ। अब म जाँदैछु असली काम गर्नलाई। वैदेशिक रोजगारीमा कसरी चाहिँ अनलाइन फर्म भर्न सकिन्छ श्रम स्वीकृति लिनको लागि फर्स्टमा। सेकेन्डमा सबभन्दा पहिला तपाईँहरू जाँदै हुनुहुन्छ भने कसरी गर्ने त्यो सबै डिटेलमा म यहाँ बताउँदैछु। यो 2 वर्ष पहिलाको थियो, 2 वर्ष पहिला मैले एउटा भरेको थिएँ। यो हरि पौडेल भन्ने मेरो एकजना भाइ छ, त्यो भाइको मैले भरिदिएको थिएँ अनलाइनबाटै। त्यति बेला पनि थियो, तर त्यति बेलादेखि त्यति सुचारू रूपमा राम्रोसँग थिएन, प्र्याक्टिस गरिराखिएको थियो। तर अहिले चाहिँ एकदम सुचारू मतलब राम्रो तरिकाले सबै सञ्चालनमा आएकोले तपाईँ जहाँ बसेर पनि भर्न सक्नुहुन्छ फर्म अनलाइनमा। त्यसपछि डाइरेक्ट श्रम लिन सक्नुहुन्छ, खासै केही अप्ठ्यारो परेन। अब कसो गर्ने त? सबभन्दा पहिला त जानुहोस् fims.godofe.gov.np, यसको लिङ्क पनि यहाँलाई मैले दिउँला, लिङ्क पनि हेर्न सक्नुहुन्छ। त्यसपछि यो खुल्छ, यो खुल्दैन, यो दुईवटा राखेको हुँदैन त्यहाँ, यो खुल्छ। यो खुलेपछि न्यू इन्डिभिजुअल रजिस्ट्रेसन, मतलब नयाँ फर्स्ट टाइम तपाईँ जाँदै हुनुहुन्छ भने, अब फर्स्ट टाइम जाने बेलामा हामीले के गरेका थियौँ, फर्स्ट टाइम जाने बेलामा दुई चारवटा चिजहरू चाहिन्छन्। जस्तै मैले यहाँ हरिको डकुमेन्टहरू राखेका थिएँ, जस्तै यो भिजा भयो होइन, यहाँ धेरै छ। जस्तै यो एम्बेसीको लेटर भयो, नेपाल युए एम्बेसीको, जहाँबाट एटेस्टेड गरेको पैसा थियो, त्यति बेला पैसा तिरेको थियो 300 दिरम। त्यसपछि यो भिजा भयो, यो त्यहाँको छाप भयो, त्यसपछि यो चाहिँ त्यसको सर्टिफिकेट अफर लेटर भयो, यो त्यसको भिजा त्यो पासपोर्ट भयो, यो ओरिएन्टेसनको भयो, यो मेडिकलको भयो, यो त्यसको फोटो भयो। यी सबै चाहिँ रेडी गरेर राख्नुपर्ने हुन्छ। यी सबै रेडी गरेर तपाईँ कहाँ राख्नुहोस्, एउटा डेस्कटपमा। अब ल्यापटपबाट गर्दाखेरि चाहिँ राम्रो, डेस्कटपको एउटा फोल्डर बनाएर राख्नुहोस्। डेस्कटपमा एउटा फोल्डर बनाएर राखिसकेपछि नाम लेख्नुहोस्, नाम लेखेर डेस्कटपको एउटा फोल्डर बनाएर सबै डकुमेन्टहरूलाई एक ठाउँमा राख्नुहोस्, तपाईँलाई इजी हुन्छ जे जे डकुमेन्टहरू चाहिने हो। त्यसपछि जानुहोस् भित्र, यहाँ गएर यो खोल्नुहोस्। यहाँ सबभन्दा पहिला गर्दै हुनुहुन्छ भने यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरेपछि पासपोर्ट नम्बर र तपाईँको इमेल, जुन इमेल तपाईँले युज गर्दै हुनुहुन्छ त्यो गर्नुहोस्। त्यसपछि तपाईँलाई एक्टिभेसन लिङ्क आउँछ, तपाईँ एक्टिभेट गर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ। पासपोर्ट नम्बर र एक्टिभेसन नम्बर, अब अहिले हामीसँग दुइटै छ। अब तपाईँ रिइन्ट्री गर्दै हुनुहुन्छ, मतलब पहिला गइसक्नु भयो, श्रम स्वीकृति पुनः लिँदै हुनुहुन्छ भने त्यो कन्डिसनमा चाहिँ के गर्नु पर्यो, रिइन्ट्री रजिस्ट्रेसन गर्नुहोस्। रिइन्ट्री रजिस्ट्रेसन गरेपछि यसले सोध्छ तपाईँको पासपोर्ट नम्बर राख्नुहोस् भनेर। फर इक्जाम्पल पासपोर्ट नम्बरको कुरा गर्नुहुन्छ भने अब त्यही भाइको पासपोर्ट नम्बर हेरौँ, जुन पासपोर्ट नम्बर त्यहाँनिर फिल छ, यो नम्बर थियो, यो नम्बर यो यसरी तपाईँको देखाउँछ। जस्तै हरिप्रसाद पौडेल भयो, सुनौलो बिहानी rp@gmail.com, यो मेरो मैले रेडियोमा प्रोग्राम चलाउँदाखेरि यो जिमेल युज गर्थेँ। त्यसपछि त्यसको पासपोर्ट नम्बर भयो, त्यसपछि डेट अफ बर्थ भयो, त्यसपछि डिस्ट्रिक्ट भयो, त्यसपछि नेक्स्ट गर्नुहोस्। यो पासपोर्ट अलरेडी रजिस्टर्ड छ, कुनमा रजिस्टर छ, सुनौलो बिहानी rp@gmail.com मा रजिस्टर छ। मतलब अब योबाट लगइन गर्नु पर्यो, होइन रजिस्टर छैन भने के गर्नु पर्यो, तपाईँ नेक्स्ट गर्ने बित्तिकै अर्को एउटा अप्सन आउँछ, त्यहाँबाट तपाईँ फेरि रजिस्टर गरेर अगाडि बढ्नुहुन्छ। अहिले हामी रजिस्टर छ, अब रजिस्टर भइसकेपछि के गर्ने, अब कसैको पुरानो भयो र कुनै बेला कुनैको कसैको नयाँ सुरु गरेर फेरि गर्नु पर्यो भने मैले गरौँला। अब मसँग जति पनि कन्ट्याक्टमा मान्छेहरू थिए सबैको मैले गरिसकेको छु यसरी, त्यो कारणले गर्दा मैले त्यो प्रोसेस नै देखाउन सकिनँ यहाँलाई। अब डाइरेक्ट यसमा म साइन इन गर्छु। साइन इन गरेपछि यस्तो एउटा पोर्सन आउँछ, भित्रपट्टि यस्तो एउटा स्क्रिन आउँछ, नाम आयो हरि पौडेल, यो हरि भाइको हो। यसमा प्रोफाइल आउँछ, पहिला यो हेरौँ त्यसपछि अरू हेरौँ ल। स्ट्याटस एक्टिभ छ, यहाँनिर प्रोफाइलमा क्लिक गऱ्यो भने के आउँछ, अब प्रोफाइलमा क्लिक गऱ्यो भने जस्तै बेसिक इन्फो भयो, पर्सनल इन्फो भयो, ट्रेनिङ इन्फो भयो, के के ट्रेनिङ लिएको, एकाडेमिक जुन पढाइको छ त्यसको इन्फर्मेसन भयो। अब यसमा सबै आफै भर्न सकिन्छ। बेसिक नर्मल्ली बेसिक इन्फर्मेसनमा यो चिजहरू हो, यसलाई एडिट पनि गर्न सकिने भयो। तपाईँ फर्स्ट टाइम गर्दै हुनुहुन्छ भने सबै चिजहरू यहाँनिर छ। अब यो अञ्चल भयो, सबै ठाउँ छ यहाँ, जस्तै इन्टरसिटी कहाँनिर हो, त्यो सबै हाउस नम्बर जे छ त्यही। अब टेम्पोररी एड्रेस चाहिँ के कुन हो त? सेम माथिको जस्तो हो भने सेम एज एबोभ गर्दा हुन्छ, होइन सेम माथिको जस्तो होइन भने नयाँ जुन हो त्यो। कन्ट्याक्ट एड्रेस, टेलिफोन नम्बर राख्नुहोस्, मोबाइल नम्बर राख्नुहोस्, त्यसपछि इमेल एड्रेस राख्नुहोस्। सिटिजनसिप नम्बर भनेको, सिटिजनसिप भनेको तपाईँको नागरिकता भयो, नागरिकता नम्बर र जिल्ला राख्नु पर्यो। त्यसपछि यहाँनिर फाइल अपलोड गर्नु पर्यो। फाइल अपलोड गर्नलाई के गर्ने? त्यसरी सिटिजनसिपको राख्न सकियो। यहाँनिर फोटो राख्नु पर्यो पासपोर्ट नम्बरको, अनि पासपोर्टको फोटो यहाँनिर राख्यो। त्यसपछि सबमिट गर्यो। सबमिट गरेपछि यो तपाईँको एउटा काम चाहिँ सकियो। तपाईँ जुन कन्ट्रीमा जाँदै हुनुहुन्छ त्यही कन्ट्रीमा हो भने क्लिक गर्नुहोस्। त्यो कुराहरू गर्दै गर्दै जाँदा आउँछ। त्यो पनि केही कन्फ्युजन यहाँहरूलाई भयो भने यहाँले तल कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा यहाँको मेसेजको क्लियरली म रिप्लाई गरौँला, अथवा मैले नभए अरू साथीहरूले पनि रिप्लाई गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकमा ग्रुप छ, त्यहाँ पनि जोइन गर्न सक्नुहुन्छ, त्यहाँबाट पनि केही आइडियाहरू हुने रहेछ। पर्सनल इन्फोमा यहाँ जान सक्नुहुन्छ। पर्सनल इन्फोमा खासै केही छैन। वेट हाल्न सक्नुहुन्छ, तपाईँको हाइट वेट यो हाल्न सक्नुहुन्छ। ट्रेनिङमा के ट्रेनिङ तपाईँले लिनुभएको छ त्यो हाल्न सक्नुहुन्छ। एकाडेमिक इन्फोमा तपाईँले यो नहाले पनि खासै त्यति फरक पर्दैन, तर तपाईँहरूले हाल्नुभयो भने चाहिँ यहाँ न्यू एजमा जानुहोस्, क्वालिफिकेसन हाल्नुहोस्, इन्स्टिट्युसन नाम कहाँबाट पढ्नुभयो, इन्स्टिट्युसनको एड्रेस, जुन स्कुल कलेज हो त्यसको एड्रेस, कहिले सुरु गर्नुभयो, कहिले सकियो, अटोमेटिकली आउँछ यहाँनिर। ड्युरिङ इयर, एकाडेमिक इयर, कुन इयरमा पढ्नु भएको थियो, कति ऱ्याङ्क ल्याउनु भएको थियो, त्यसको जुन सर्टिफिकेट छ एड डकुमेन्टमा गर्नुहोस्, अपलोड गर्नुहोस्, हालिदिनुहोस्, खलास। यो पनि भयो एउटा। यो पनि ट्रेनिङको पनि कुनै स्पेसिफिक तपाईँले ट्रेनिङ लिनुभएको छ भने त्यो भयो। सबै बेसिक इन्फर्मेसन यो हालिसकेपछि अब जाऊँ फाइनल एप्रुभलमा। फाइनल एप्रुभल भनेको तपाईँलाई इम्प्लोइ जस्तै तपाईँको जति पनि डकुमेन्ट छन् ती सबै डकुमेन्टहरू चाहिँ हाल्ने यहाँनिर आउँछ। यो भयो प्रोफाइल, प्रोफाइलको हामीले काम गऱ्यौँ, ड्यासबोर्ड हामीले हेरिसक्यौँ कि बस प्रोफाइलमा मात्रै गर्दै थियौँ। यहीँनिरबाट पनि जान सकियो, यहाँबाट पनि जान सकियो। ओके, यतैबाट जाउँ है त। फाइनल एप्रुभलमा क्लिक गर्नुहोस्। इम्प्लोइमेन्ट डिटेलमा जस्तै यो भाइ गएको थियो, स्ट्याटस एप्रुभ हो, यो भाइ केरला फुड्स एफजेडसीमा गएको थियो। अब नयाँ कम्पनीमा जाने हो भने यहाँनिर जाने, नयाँ गर्ने। नयाँ गरेपछि कुन कन्ट्री हो, कम्पनीको नाम, कम्पनीको करेन्सी, कुन कन्ट्रीमा पैसा दिन्छ, केमा जाँदै हुनुहुन्छ, डकुमेन्ट यसमा हालिदिनुहोस्, डकुमेन्ट स्किल, त्यो अफर लेटर हालिदिनु हुन्छ यहाँनिर। त्यो चाहिँ फुड, अकोमोडेसन, काम गर्ने घन्टा, विकली, ओभर टाइम, यी सब चिजहरू यहाँ हाल्दा हुन्छ। त्यसपछि अदर फेसिलिटीहरू के के छन्, ट्रान्सपोर्टेसन, हेल्थ इन्सुरेन्स, भिजाको इन्फर्मेसनहरू यहाँ राख्नुहोस्, जुन भिजामा हुन्छ तपाईँको त्यो इन्फर्मेसन यहाँ राख्नुहोस्। कन्ट्र्याक्ट पिरियड कति वर्षको लागि त्यो यहाँ राख्नुहोस्। त्यसपछि डकुमेन्टहरू जति पनि त्यहाँका जस्तै अफर लेटरहरू भयो, अरू केही डकुमेन्टहरू पनि छन् भने यहाँनिर गएर एट्याचमेन्ट गरेर गर्नुहोस्। त्यसपछि यहाँ टिक लगाएर यसलाई सबमिट गरिदिनुहोस्। त्यो भयो एउटा काम। त्यसपछि इन्डिभिजुअल फाइनल एप्रुभल। अब के हुन्छ, कम्पनी डिटेल हालिसकेपछि एप्रुभ हुन्छ हुँदैन सबै यहाँनिर आउँछ। अर्को एउटा कुरा, यहाँनिर ओरिएन्टेसन छ, यहाँनिर इन्सुरेन्स छ, यहाँनिर मेडिकल छ, यहाँनिर क्यास डिपोजिट छ। त्यति बेला जति बेला हाम्रो सुरु भएको थियो त्यति बेला मेडिकलबाट अनलाइन सिस्टम थिएन, अहिले मेडिकलबाट पनि अनलाइन सिस्टम छ। यहाँनिर जबसम्म एप्रुभ हुँदैन तबसम्म एप्रुभ देखाउँदैन, जबसम्म एप्रुभ हुन्छ तब, जब यो सबैमा टिक लाग्दैन तबसम्म यहाँनिर एप्रुभ हुँदैन। क्यास डिपोजिट यो ब्याङ्कको रिसिप्ट चाहियो तपाईँलाई, इन्सुरेन्स कम्पनीबाट टिक लाउनु पर्यो, ओरिएन्टेसन क्लासबाट तपाईँलाई टिक लाउनु पर्यो, मेडिकल जहाँ गर्नुभयो त्यहाँबाट टिक लाउनु पर्यो। सबै भइसकेपछि यहाँनिर एप्रुभ मतलब तपाईँ अब के भयो, तपाईँहरूले पाउनुभयो मतलब श्रम मिल्यो। अब यहाँनिर कम्पनी एड रिक्वेस्ट, यो कस्तो कन्डिसन हो भने सपोज फर इक्जाम्पल तपाईँ कुनै कम्पनीमा काम गर्नुहुन्छ, त्यो कम्पनी अहिलेसम्म त्यो कम्पनीमा कोही पनि मान्छे श्रम गरेर गएको छैन, फर्स्ट टाइम जाँदै हुनुहुन्छ, या तपाईँ जानुभयो, तपाईँ गएपछि कसैले रिन्यू पनि गरेको छैन, त्यो कम्पनी रजिस्टर छैन भने तपाईँ यहाँनिर गएर कम्पनी रजिस्टर गराउनु सक्नुहुन्छ। यो चाहिँ कम्पनी रजिस्टर गराउने एउटा माध्यम हो। यहाँबाट जस्तै त्यहाँ गएर कति साथीहरूलाई याद पनि होला, त्यहाँ एउटा झ्यालमा गएर ल कम्पनी रजिस्टर गरिदिनु पऱ्यो हजुर, कम्पनी रजिस्टर गर्नु पऱ्यो भनेर भन्नुहुन्छ, त्यो चाहिँ यहीँबाट आफैले गर्न सकियो। डकुमेन्टमा के राख्न सकियो, यहाँनिर डकुमेन्टमा त्यही राख्न सकियो, अफर लेटर। ओके, त्यसपछि वर्क डिटेल, यसमा के छ, यसमा केही छैन, यो खासै के रहेछ यो बुझिनँ मैले पनि। इन्डिभिजुअल इम्प्लोइमेन्ट लिस्ट, अहिलेसम्म कति कति ठाउँमा काम गर्नुभयो तपाईँले, सबै लिस्ट चाहिँ यहाँ आउँछ। स्टिकर नम्बर भयो, यो एप्रुभ भइसकेपछि आउने चिज हो, यो पनि यो उसको लागि। अब रिएन्ट्रीमा जाऊँ। रिएन्ट्रीमा इम्प्लोइमेन्ट डिटेल, इम्प्लोइमेन्ट डिटेलमा तपाईँले यहाँ इम्प्लोइको डिटेल हाल्न सक्नुहुन्छ। इम्प्लोइमेन्ट डिटेलमा यो पहिला गइसकेको हो, पहिला गइसकेको कम्पनी, यो सेम हो भने केही फरक परेन। इम्प्लोइमेन्ट डिटेल फेरि यसैलाई सेम टु सेम तपाईँहरूले भन्न सक्नुहुने भयो।
पहिला होइन नयाँ हो भने लास्ट इम्प्लोइमेन्ट डिटेल यो भयो। अब सेकेन्ड इम्प्लोइमेन्ट डिटेल सेम कम्पनीमा हो भने सेम भर्नु पर्यो, होइन अलग कम्पनीमा हो भने अलग भर्नु पर्यो। अपलोड डकुमेन्टमा त्यही सेम कम्पनीमा हो भने त्यही जुन अफर लेटर छ त्यही भर्दा हुन्छ, होइन भने पुरानो नयाँ कम्पनीमा हो भने नयाँ कम्पनीको अफर लेटर यहाँले एट्याच गरेर यहाँनिर राख्नुपर्ने हुन्छ। त्यसपछि इन्डिभिजुअल रिइन्ट्री रिक्वेस्ट यो के हुन्छ ल हेर्नुहोस्। अब यहाँनिर यो श्रम स्वीकृति लिँदाखेरि चाहिने चिज यहाँनिर नाम आउने भयो, स्केल आउने भयो, स्ट्याटस आउने भयो, एप्रुभ भयो अथवा पेन्डिङ छ, इन्सुरेन्स भयो कि भएन, क्यास डिपोजिट भयो कि भएन। अब रिइन्ट्री जाँदाखेरि ओरिएन्टेसन लिनु पर्दैन र मेडिकल पनि। जुन ओरिएन्टेसन मेडिकल हामीले फर्स्टमा गरेका थियौँ, जस्तै यहाँनिर हाम्रो इन्डिभिजुअल फाइनल एप्रुभल थियो, फर्स्टमा तपाईँ जाँदाखेरि के थियो, मेडिकल पनि थियो, त्यसपछि ओरिएन्टेसन पनि थियो। सेकेन्डचोटि तपाईँ जब भिजा श्रम स्वीकृति रिन्यू गर्नुहुन्छ त्यति बेला के चाहिएन, इन्सुरेन्स पनि चाहिएन, इन्सुरेन्स त चाहियो, ओरिएन्टेसन पनि चाहिएन, ओरिएन्टेसन पनि छैन यहाँनिर होइन, मेडिकल पनि छैन, त्यो दुइटै चिजहरू चाहिँ चाहिएन, त्यो फर्स्टमा मात्रै चाहिन्छ। अब इन्सुरेन्स तपाईँ लिइसकेपछि इन्सुरेन्स कम्पनीले तपाईँको नामबाट लगाइदिन्छ, टिक आउँछ यहाँनिर। क्यास डिपोजिट तपाईँ ब्याङ्कमा गएर क्यास जम्मा गर्नुहुन्छ, टिक आउँछ यहाँनिर। त्यसपछि स्किल इन्डिभिजुअल के पेसा हो त्यो पेसा आउँछ यहाँनिर, सकियो। अहिले हामीलाई नर्मल्ली हामीलाई चाहिने भनेको मैले यहाँलाई भनिसकेँ, एउटा फर्म भर्नुको लागि यो हो। र तपाईँ त्यहाँ गएर फर्म भराउन थाल्नुभयो भने चाहिँ 1000 दिराममा लिएर फर्म भर्ने पनि उनीहरूले यही नै हो। अब अर्को एउटा चिज म बताउँछु यहाँलाई, एकदम गजबको कुरा बताउँछु एउटा, जस्तै फोटोहरू कसरी कलेक्ट गर्ने। जस्तै तपाईँको पासपोर्ट छ भने तपाईँ जस्तै विदेशबाट आउनुहुन्छ रिइन्ट्री गर्नको लागि अथवा विदेशबाटै फाइल गर्नुहुन्छ टोटल्ली भनेदेखि अब के गर्ने भने जुन डकुमेन्टहरू चाहिन्छ नि, डकुमेन्टहरूको लागि चाहिँ एउटा फोटो खिच्नुपर्ने हुन्छ। फोटो खिच्दाखेरिलाई एउटा सफ्टवेयर छ, म तपाईँहरूलाई देखाउँछु त्यो सफ्टवेयर। त्यो सफ्टवेयर हो, त्यसलाई भन्छ क्याम स्क्यानर। यहाँ जानुहोस्, CAM, okay. यो चाहिँ कता गयो, यो होला, यसलाई क्याम स्क्यानर हो। यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँनिर एउटा अप्सन आउँछ, यसमा क्लिक गर्नुहोस्। यसलाई कसरी फोटो खिच्छ म यहाँलाई देखाउँछु। यो एउटा स्क्यानर हो। सपोज मैले अहिले यहाँ मेरो अगाडि बुक रहेछ एउटा, यही बुकलाई मैले स्क्यान गर्दैछु है त। टक्क यसरी फोटो खिच्नुहोस्, यस्तो टक्क मिलाएर, ओके, तारा आयो फेरि, यस्तो टक्क मिलाएर फोटो खिच्नुहोस्। जुन डकुमेन्टको गर्दै हुनुहुन्छ यहाँनिर जसरी आयो नि साइड साइडमा, यसलाई अलिकति मिलाउनुहोस्, यताउता मिलाउनु पर्ने हो भने अलिकति माथि लानुहोस्, त्यसपछि यसलाई अलिकति तल लगाएर यतिमा आउने हो यो, यसलाई अलिकति तल लानुहोस्, त्यसपछि यसलाई टिक लगाइदिनुहोस्। अब हेर्नुहोस् यसले कसरी मिलाउँछ त्यहाँनिर, ल हेर्नुहोस् है। अब के भयो यो भयो तपाईँको एउटा स्क्यान गरे जस्तो भयो। तपाईँको जति पनि डकुमेन्टहरू छन् सबै डकुमेन्टहरू यसरी नै स्क्यान गरे जस्तो हुन्छन्। त्यसपछि तपाईँ यहाँ नाम लेख्न सक्नुहुन्छ होइन, जे नाम हो, जस्तै पासपोर्ट लेख्न सक्नुहुन्छ, त्यो जे नाम हो त्यही नाम तपाईँ लेख्न सक्नुहुन्छ। यहाँनिर लेखेर आफ्नो फाइलमा सेभ गरेर राख्न सक्नुहुन्छ। यो अटोमेटिकली त्यहाँनिर सेभ हुन्छ। त्यसलाई मोबाइलबाट अब के हो, अटोमेटिकली यसरी सेभ हुन्छ। अब यसलाई तपाईँ मेल गरेर आफ्नो मेलमा पठाउन सक्नुहुन्छ, त्यसपछि राख्न सक्नुहुन्छ। पिडिएफ पनि पठाउन सकिन्छ, फाइलमा पनि पठाउन सकिन्छ, टेक्स्टमा पनि पठाउन सकिन्छ। यसलाई जसरी पनि पठाउन सकियो। पिडिएफमा पठायो भने, पिडिएफ भन्दा पनि इमेजमा पठाउँदाखेरि राम्रो, इमेजमा यहाँले पठाउन सक्ने भयो। त्यो एउटा कुरा भयो फोटोको लागि, फोटो तपाईँहरू खिचेर राम्रोसँग राख्नको लागि। I think मेरो विचारमा यही नै होला अहिलेको लागि। जहाँसम्म अब आशा छ कि यहाँहरूले आफै गर्न सक्नुहुनेछ, आशा छ मलाई। र अन्तिममा यो भिडियोले तपाईँलाई हेल्प पुग्छ जस्तो लाग्छ भने लाइक गर्नुहोला। मनमा लागेका केही कुराहरू छन् र केही कन्फ्युजन छन् भने कमेन्ट गर्न नबिर्सनु होला। र तपाईँलाई लाग्छ यसले अरूलाई पनि फाइदा पुग्छ भने वाट्सएप र फेसबुकहरूमा पनि सेयर गर्न नबिर्सनु होला। अहिलेको लागि म आरपी सिर्जन यो भिडियोबाट आज्ञा चाहन्छु। यहाँहरूको समय शुभ रहोस्। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। हस्त नमस्कार।